धेरैजनाको प्राइमेरी मार्केटमा एन्ट्री आइपिओबाट हुन्छ भने सेयर बजारको मेलो मेसो राम्ररी नपाइसकेकाहरूको चाहिँ एन्ट्री सेयर बजारमा सेकेन्डरी मार्केटमा चाहिँ म्युचुअल फन्डबाट नै हुनुपर्ने हो। म्युचुअल फन्डमा लगानी आफ्नो रिस्कलाई पनि कम गर्न र पोर्टफोलियोलाई पनि डाइभर्स गर्नको लागि जाने बुझेका मान्छेहरूको चोइसमा पनि पर्छ है। अहिले लामो समयदेखि कुनै कम्पनीको आइपिओ इस्यु नभइरहेको अवस्थामा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो पर्फर्म गर्दै आइरहेको गरिमा विकास ब्याङ्क र ब्याङ्कको सब्सिडियरी गरिमा क्यापिटलबाट आफ्नो फर्स्ट म्युचुअल फन्ड गरिमा समृद्धि योजना भन्ने इस्यु हुँदैछ। टाइमिङ चाहिँ यो म्युचुअल फन्डको अलिक राम्रो परेको छ, किनभने अहिले सेबोनको पाइपलाइन हेर्ने हो भने 82वटा कम्पनीको करिब 49 अर्बको चाहिँ आइपिओ अप्रुभल पाए लगत्तै इस्यु हुनेवाला छ र आइपिओमा 5% रिजर्भेसन चाहिँ म्युचुअल फन्डलाई छुट्याउने हुने हुँदा यसबाट डाइरेक्ट फाइदा चाहिँ यो नयाँ स्किमलाई पनि हुने देखिन्छ। यो फन्डको इस्यु चाहिँ यही पुसको 7 गतेदेखि पुसको 11 गतेसम्म हुँदैछ। 1 अर्ब फन्ड साइजमा 14% सिड क्यापिटलको रूपमा चाहिँ फन्ड स्पोन्सर गरिमा ब्याङ्क र 1% चाहिँ फन्डको म्यानेजर गरिमा क्यापिटल आफैले लगानी रहेछ भने बाँकीको चाहिँ 85 करोड बराबरको इस्यु चाहिँ हामी पब्लिकलाई खोलिएको छ। गरिमा समृद्धि योजना चाहिँ 10 वर्षको मेच्युरिटी भएको एउटा क्लोज एन्डेड म्युचुअल फन्ड हो, जसको कारोबार चाहिँ नेप्सेमा नै लिस्ट भएर हुन्छ। सो यो फन्ड चाहिँ इक्विटी ओरिएन्टेड भएकोले, अर्थात् फन्डले चाहिँ हाई रिटर्न जेनेरेट गर्नको लागि आफ्नो मेजोरिटी चाहिँ स्टकमा लगानी गर्नेछ भनेर हेर्न सकिन्छ। यो फन्डको प्रोजेक्टेड रिटर्नलाई हेर्ने हो भने पहिलो वर्षमा एनएभी 12.05, सेकेन्डमा चाहिँ 13.23 र थर्डमा चाहिँ 14.45 हुँदै फन्डको मेच्युरिटी इयर अर्थात् 10thमा चाहिँ गएर 21.18को प्रोजेक्सन रहेको छ। यसरी प्रोजेक्टेड एनएभी अनुसार हेर्दा क्यापिटल गेन चाहिँ फर्स्ट इयरमा 20.48%, सेकेन्ड इयरमा 32.28 हुँदै हुँदै मच्युरिटीसम्म चाहिँ 116.41को क्युमुलेटिभ क्यापिटल गेन हुने प्रोजेक्सन देखिन्छ। यसको साथसाथै डिभिडेन्डलाई हेर्दाखेरि पनि फर्स्ट इयरमा 8%, सेकेन्ड इयरमा 10%, थर्ड इयरमा 12% हुँदै लास्टसम्म पुग्दा भने 20%को प्रोजेक्सन राखेको देखिन्छ। यसरी प्रोजेक्टेड क्यापिटल गेन र डिभिडेन्ड दुवैलाई हेर्ने हो भने फन्डको 10 वर्षमा चाहिँ टोटल आरओआई, जसलाई चाहिँ हामी रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ, त्यो चाहिँ 221.80 हुन जान्छ र एनुअल एभरेजमा ल्याउने हो भने त्यो 22.18% हुने भनेर टार्गेट गरेको देखिन्छ, जुन अचिभ गर्न सक्यो भने चाहिँ गजब नै हुन्छ। म्युचुअल फन्डमा लगानी गर्न मन छ भने यो फन्डतिर नि ध्यान दिनु होला है। अनि आइपिओ चाहिँ मेरो सेयरमा नर्मल अरू आइपिओ भरेको जसरी नै भर्न त मिलिहाल्यो, पुसको 7 देखि पुसको 11 भित्र है त।